इजरायलले गाजाको खान युनुस सहरमा गरेको हवाई आक्रमणमा परेर हमासका वरिष्ठ नेताको मृत्यु भएको छ। हमासका प्रेस सल्लाहकार तहिर अल नोनोले फेसबुक पेजमा एक पोस्ट गर्दै बर्दाबिलको मृत्युप्रति शोक व्यक्त गरेका छन्। गाजामा 2 महिनापछि इजरायलले ठूलो परिणाममा आक्रमण गरेको हो। युद्धविराम लम्ब्याउने विषयमा इजरायल र हमास बीच सहमति नभएपछि इजरायलले गाजामा पुनः भीषण आक्रमण थालेको हो। इजरायलले हमास विरुद्धको सैन्य कारबाही भन्दै आकाश र जमिनबाट आक्रमण व्यापक बनाएको छ। गत मंगलबारदेखि तीव्र रूपमा भएको आक्रमणमा सयौं मानिसहरूले ज्यान गुमाएका छन्। मंगलबार एकै दिन गाजामा 400 भन्दा बढीको मृत्यु भएको थियो। आइतबार बिहान गाजाको उत्तरी भूभागमा विस्फोटका ठूला ठूला आवाज सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली युद्ध विमानले विभिन्न ठाउँमा बम खसालेका थिए। त्यस्ता आवाजहरू लगातार 1 घण्टाभन्दा बढी समय गुन्जिएको थियो। गाजामा माघ 5 गते अस्थायी युद्धविराम भएपछि 42 दिनसम्म इजरायलले आक्रमण गरेको थिएन। बीचमा बन्दी रिहाईको विषयलाई लिएर इजरायलले गाजामा ससाना आक्रमण गरेको थियो। 42 दिनपछि दोस्रो चरणको युद्धविराम सुरु गर्ने सहमति भए पनि त्यो प्रक्रिया अगाडि नबढेपछि इजरायलले अमेरिकाको आग्रहमा गाजामा पहिलो चरणकै युद्धविराम थप 42 दिन लम्ब्याउने प्रस्ताव गरेको थियो। हमासले सम्झौता अनुसार दोस्रो चरणको युद्धविराम सुरु हुनुपर्ने अडान लिएपछि इजरायलले गाजामा हमास लक्षित आक्रमण थालेको हो। हमासलाई दबाब दिन इजरायलले सुरुमा त्यहाँ खाद्यान्न लगायत मानवीय सहायता सामग्री लिएर जाने ट्रकहरूलाई सीमामा रोकेको थियो। युद्धविरामको बीचमा लाखौं मानिसहरू गाजा फर्केका थिए, तर इजरायलले फेरि ठूलो शक्तिका साथ आक्रमण गर्न थालेपछि भने ती फर्केका प्यालेस्टाइनीहरू पनि छिमेकी मुलुकतर्फ भाग्ने क्रम सुरु भएको छ। 2 महिना यता केही शान्त रहेको गाजामा पुनः रक्तपात सुरु भएको छ। 7 अक्टोबर 2023बाट सुरु भएको युद्धले इजरायलतर्फ 1200 भन्दा बढी मानिसहरू मारिएका थिए भने 250 भन्दा बढी अपहरणमा परेका थिए। हमासमाथि कारबाही स्वरूप इजरायलले थालेको आक्रमणमा परी करिब 49,000 प्यालेस्टाइनीले ज्यान गुमाएका छन् भने 1,10,000 भन्दा बढी घाइते भइसकेका छन्। इजरायलतर्फ पनि करिब 1400 जनाको ज्यान गएको छ। गाजामा 60% भन्दा बढी संरचना ध्वस्त भएका छन् भने 20 लाख भन्दा बढी स्थानीय विस्थापित भएका छन्। दोस्रो चरणको युद्धविराम सुरु नहुँदा गाजामा फेरि द्वन्द्व चर्किएको छ। यसलाई लिएर विश्व समुदाय चिन्तित बनेको छ भने युद्धको चपेटामा परेका नागरिकहरू फेरि संकटको भुमरीमा परेका छन्। इजरायल हमास विरुद्ध पुनः आक्रामक बन्दा मध्यपूर्व क्षेत्र फेरि अशान्त बनेको छ। केही समय शान्त बनेको यस क्षेत्रमा दीर्घकालीन शान्ति स्थापनाका लागि चाँडोभन्दा चाँडो पहल गर्नुपर्ने देखिएको छ। विगतमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरेका अमेरिका, कतार लगायतका देशले पछिल्लो समय चर्किएको युद्ध अन्त्यका लागि इजरायल र हमासलाई सहमतिमा कसरी ल्याउँछन् त्यो भने हेर्न बाँकी छ। इजरायल र हमास बीचको यो युद्धले मध्यपूर्वलाई अस्थिर बनाउनका साथै विश्व समुदायमा आर्थिक, राजनीतिक र सामाजिक तरंग ल्याउन सक्छ। तत्काल युद्धविरामका लागि कूटनीतिक, मानवीय सहायता र दबावको संयोग जरुरी छ। तर दीर्घकालीन शान्तिका लागि प्यालेस्टाइन इजरायल समस्याको जरोमा पुग्नुपर्छ। विश्व समुदायले एकजुट भएर तत्काल कदम नचाले यो द्वन्द्व थप विनाशकारी बन्न सक्ने सम्भावना बढ्दै गएको छ।